ल, शान्तिले त घाँस काटेर ल्याइसकेपछि म भने भर्खर जाँदैछु। घाँस काट्न जाने बेला मलाई पनि बोलाउनु पर्दैन, म पनि जान्थेँ नि।
बोलाउनु त बोलाएकी थिएँ नि, तिमीले सुन्दै सुनेनौ, त्यही भएर म त एक्लै आएकी।
त्यसो भए तिमीले बोलाउँदा म धारामा पानी लिन गएको थिएँ होला। अनि शान्ति, तिमीहरूले त ऋण तिर्न नसकेर साउले घर खेत सबै लिलाम गरेको रहेछ है, त्यही भएर पो यता आएर बसेका रहेछौ। घर खेतै लिलाम हुने गरी कति पैसा ऋण ल्याएको थियौ र? कमसेकम ऋण लिँदाखेरि सोच विचार गरेर त लिनुपर्छ नि। हुन त पैसा देखेपछि के सोचाइ आयो होला र? त्यही भएर केही गर्नु अगाडि सोचेर मात्र काम गर्नुपर्छ, नत्र दुःख पाइन्छ। त्यही नसोच्नाले हेर त, हिजो जुन घरबाट छुटेर गएका थियौ आज त्यही घरमा शरण पर्नु परेछ। ल म गएँ।
होइन दिदी, तपाईँको कान्छा छोराबुहारी पनि सँगै आएर बसेका छन् भन्ने कुरा सुनिन्छ नि, के हो कुरो?
आएर बसेका छन्। पहिला नछुट्यौँ न भन्दाखेरि जबरजस्ती छुट्टिएर मरे, अहिले फेरि आएर बसेका छन्। के गर्नु, छोरोले घर खेत बन्दकी राखेर विदेश गयो। विदेश गएर नि के गर्नु र, उल्टो एउटा खुट्टा गुमाएर अपाङ्ग भएर आयो। ऋण तिर्न नसकेर साउले सबै घर खेत लिलाम गर्यो। अनि कतै जाने ठाउँ नभएपछि फेरि यहाँ आएर बस्नु परेन।
हेर्नुहोस् है दिदी, हिजो मिलेर बस्न नसकेर छुट्टिएर बस्या हुन् क्यारे, अहिले पनि मिलेर बस्छन् भन्ने के ग्यारेन्टी छ र?
मिलेर बस्न नसकेर कहाँ जाने हो र? जाने ठाउँ पनि हुनु पर्यो नि।
त्यो पनि हो, तर नि दिदी तपाईँको त्यो कान्छी बुहारी त एकदम अलक्षिणी छ जस्तो लाग्छ है मलाई त। तपाईँकी कान्छी बुहारीकै कारणले हो रे नि त दशा लाग्या त।
खै होला, सबैले त्यसै भन्छन्, अरूले भने सुन्ने त हो नि, के नै गर्न सक्छु र म?
के नै गर्न सक्छु र म भनेर यसरी चुप्पा लाएर नबस्नुहोस् है दिदी। त्यस्ता अलक्षिणीय बुहारीलाई घर राख्यो भने त जे पनि हुन सक्छ। यसै नि तपाईँहरूलाई दशा लागिरहेछ।
खै के गर्ने के नगर्ने केही सोच्नै सकेको छैन मैले त। के गर्नु खोज्यो भने मै नराम्रो हुनुपर्छ, जेसुकै होस्। लौ म त माथि गाउँमा जान भनेर हिँडेँ कि यी कुरै कुरामा भुलेछु। लौ म त गएँ है।
ल ल जानुहोस्, अब मैले भन्ने कुरा भनिहालेँ क्यारे, बाँकी कुरा आफै विचार गर्नुहोस्। एउटी अलक्षिणी बुहारीले गरेर सबैलाई असर पर्छ अनि थाहा हुन्छ।
हिँड हिँड हिँड, ढिला भइसक्यो। ल चप्पल सप्पल लाएर छिटो जा लु। जा जा।
ठुलो मम्मी, हामीले त मामै खाएन, माम नखाइकन स्कुल जाने।
बिहान चिया र चिउरा खाएको होइन?
बिहान खाएको चिया र चिउरा त पचिसक्यो।
के रे के रे, पचिसक्यो रे? कहाँ पच्छ यति छिटै? होइन कस्तो खन्जुवा बच्चा बच्ची रहेछन्। झन् स्कुल जाने बेला खाना खुवाउन नपरोस् भनेर बिहानै चिया र चिउरा दिई पचिसक्यो रे। घरिघरि यत्रो यत्रो थुप्रो खानलाई त तिमीहरूको बाबाआमाले कमाउनु पर्यो नि। जाऊ खुर्को स्कुल।
जाऊ बहिनी।
यिनीहरूको त मैले ऋणै खाएको रहेछु नि।
मम्मी म गएँ है।
कहाँ खाना नखाइ जान्ला कि? खाना खाएर जा।
मलाई खाना खाने मनै छैन, बिहान त्यत्रो चिया र चिउरा खाएको होइन।
बिहान खाएको चिया चिउरा अहिलेसम्म रहन्छ त? अलिकति भने नि तातो खाएर जा, दिउँसो भोक लाग्छ। हिँड हिँड हिँड।
ए यो मन त कस्तो जबरजस्ती गर्यो होला। ए तिमीहरू हिँडिसक्यौ? खाना त खायौ नि?
ठुलो मम्मीले त हामीलाई मामै नखुवाइकन पठाउनु भयो।
लौ किन नि?
बिहान चिया र चिउरा खाएको भनेर।
यो दिदीले पनि के गरेको होला? हामीसँग रिस भए पनि बिचरा यी बच्चा बच्चीहरूसँग के को रिस होला? ल भोक लाग्यो भने बिस्कुट किनेर खाऊ है।
हस् मम्मी। जाऊँ बहिनी।
नअल्मलिकन जाऊ है।
ढिला भइसक्यो।
मम्मी म गएँ है। ल ल जा, ढिला भइसक्यो।
त्यही ढिला भयो भनेर त खाना नखाई जान लागि तपाईँले जबरजस्ती खुवाउनु भयो।
दिदी, मेरो बच्चाहरूलाई पनि खाना खुवाएर पठाउनु भएको भए हुन्थ्यो नि।
ए भनेपछि मैले भोकै पठाएको रहेछु होइन? झन् बिहान चिया चिउरा खाएका छन्, खाना दिँदा पेट ढाडेर मर्लान् भनेर खाना नखुवाई पठाएको, जसै दिने होइन भने। अबदेखि कसैको बच्चाको जिम्मा लिन सक्दिनँ म।
के भयो फेरि?
हेर्नुहोस् न आमा, उसको बच्चालाई खाना नखुवाइकन पठायो भनेर मसँग निहुँ खोज्दैछ। के मैले उसको बच्चालाई जानी जानी खाना नखुवाई पठायो र?
दिदी, मैले त्यस्तो नराम्रो के भनेकी छु र? मलाई त त्यस्तो नराम्रो केही भने जस्तो लाग्दैन।
तिमीलाई त कहाँ लाग्थ्यो र? जे लाग्नु त मलाई लाग्यो नि त। कति न उसको बच्चालाई स्याहार गर्ने ठेक्का लिएको जस्तो।
शान्ति, त के भयो कि? आफूभन्दा ठुलो मान्छेलाई अलिकति इज्जत गरेर बोल्न सक्दिनस्? तेरो कारणले केही अलक्षिण त लागोस् न, तँलाई के गर्छु मैले जानेछु।
होइन, यो घरको मान्छेहरूले मैले जति राम्रो भन्दा पनि किन नराम्रो सुन्छन् होला? मैले यिनीहरूलाई केही गरे पनि खुसी बनाउन नसक्ने भएँ।
होइन हर्के, अब त तेरो कृत्रिम खुट्टा हालिसक्यो त, यो बैशाखी नटेकिकन हिँड्ने बानी बसाल त।
सुरु सुरुमा बैशाखी नटेकी हिँड्न त साह्रै गाह्रो हुँदो रहेछ हौ दाइ। भर्खर त कृत्रिम खुट्टा हालेर आइयो, बिस्तारै बानी पर्ला नि।
बिस्तारै बानी पार्नलाई त अहिलेदेखि नै बैशाखी बिना हिँड्ने बानी गर्नु पर्यो नि। अहिले यो बैशाखी नटेकी हिँड्ने बानी गर। ल ल बिस्तारै हिँड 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 हिँड। गुड, हो यो हो नि त तरिका। अब बानी बसालिहाल्छ नि। गुड।
बुढा, हजुर त हिँड्न सक्ने हुनुभएछ त।
ओइ, कहाँ नजिक गएर छुन खोजे कि? जेठाजु देखिनस्? तेरो पहिला छुँदा जेठाजुलाई पनि छोइन्छ भन्ने तेरो दिमागमा आएन? जेठाजुको अगाडि कपाल ढाक्नु त कता कता, अझ छुन पो जाँदी रहेछ, कहीँ नभए कि अलक्षिणी।
यिनलाई यस्तो कुरा के थाहा आमा? माइतीमा आमा बाउले सिकाउनु पर्यो नि, केही संस्कारै छैन।
आमा भाउजू छाडिदिनुहोस्, आज भोलिको जमानामा पनि यस्तो अन्धविश्वासको कुरा गरेर हुन्छ? जेठाजु पनि दाइ नै त हो नि।
चुप लाग, धेरै जान्ने भएर सुवासिनीलाई टाउकोमा नटेका नि। उसै त अलक्षिण लगाइरहेको थाहा छैन।
होइन आमा, के अलक्षिण लागेको छ र? सबै ठिकै त छ नि।
तपाईँलाई त सबै ठिक भइहाल्छ नि। उता हिँड्नु, एउटा कुरा छ।
के कुरा छ यी गर न।
यहाँ गरेर मिल्ने भए उता जाउँ भन्थे, हिँड्नु फुर्क।
तिमीले मलाई के भन्न बोलाएको?
होइन तपाईँ जान्ने भएर त्यत्रो खर्च गरेर त्यो भाइको खुट्टा हालेर किन ल्याएको?
ए तिमीले त्यही भन्नाले यहाँ बोलाएको?
हो त्यही भन्नलाई बोलाएको, अरू कुरो मलाई थाहा छैन। तपाईँको त्यो भाइको सन्तानलाई घरबाट निकालिहाल्नु है।
ल ल भयो, हिँड त।
हर्के, अब त खुट्टा हालेर हिँड्न सक्ने भइहालिस्, अलिअलि यसो कमाउनुतिर नि लाग। तेरो दाजुले कमाएको पैसाले सधैँ तेरो परिवार पाल्न पुग्दैन क्यारे।
पुगिहाल्छ नि, किन नपुग्नु? दाजु जिन्दाबाद। दाजु भएपछि अरू के चाहियो र? धन्न दाजुको कमाइ थियो र खुट्टा हाल्न पाइयो। दाजुको कमाइ नभएको भए खुट्टा हाल्न पाइन्थ्यो? यसरी शरण पाइन्थ्यो? कहाँ बसेर भिख माग्नु पर्थ्यो?
शर्मिला, यसरी पेलेर पनि नभन न। दाजुभाइ काम लाग्ने भनेको यस्तै परेको बेलामा त हो नि।
अँ, दाजु चाहिँ भाइलाई परेको बेला काम लाग्ने, भाइ चाहिँ दाइलाई नपरेको बेला काम लाग्ने होला नि। तपाईँलाई पर्दा कसरी छुटेर भागेको थिएँ याद होला नि?
होइन तिमी किन यस्तो छुच्ची भयो कि? तिमी चुप लाएर बस त, अब नबोल।
ए भनेपछि म बोल्नै नहुने?
ठिक छ, चुप्पो लाएर बस्छु। भएभरको धन सम्पत्ति जति भाइकै लगाइसक्नु, अनि पछि चाहिँ भिखारी हुने होला नि, होइन? आमा खाना खान जाउँ, हिँड्नुहोस्।
कुरै बुझ्दिनँ, म यसलाई कसरी सम्झाउँ?
बुहारीलाई होइन तँलाई चाहिँ सम्झाउने बेला भएको छ क्या। बैशाखीले काम चलिरहेको थियो, पैसा खर्च गरी गरी किन खुट्टा हाल्नु पर्यो?
होइन आमा, ऊ पनि त तपाईँकै छोरो त हो नि। भाइ र ममा के फरक छ र भन्नु त? मैले भाइको लागि गर्दा के बिग्रेको छ र?
अहिलेसम्म त केही बिग्रिएको छैन, अब बिस्तारै बिग्रिँदै जान्छ। अब त खुट्टा हालेर हिँड्न सक्ने भएको छस्, अब आफै बुझेर काम गर्ने गर। सधैँ अर्काको आश गरेर हुन्छ? म बोली भने आमा छुच्ची भई भन्छन्, म त केही बोल्दिनँ अब। ल।
दाइ, तपाईँले मेरो लागि यति गरिदिएर ठुलो गल्ती गर्नुभयो। बरु मलाई यत्तिकै छोडिदिएको भए हुन्थ्यो। तपाईँले यति गरिदिनाले अब मैले आमा र भाउजूको कति वचन सुन्नुपर्ने।
ल ल, धेरै टेन्सन नगर, म छु। हिँडभित्र खाना खान्छौँ।
आफ्नो कमाइ नभएपछि आफ्नै जन्म दिने आमाको पनि वचन सुन्नु पर्दो रहेछ। यो संसारमा सबैभन्दा ठुलो कुरा पैसा नै रहेछ।
ओइ नानी, तिम्रो बुढो खै?
काममा गएछन्।
महिना मरेको 7 दिन भइसक्यो, कोठा भाडा तिर्नु पर्दैन?
आज काम गरेको ठाउँबाट पैसा दिन्छ भन्दै थिए, आज तिर्लान् नि।
आज तिरेनौ भने विचार गर है, सबैले कोठा भाडा तिरिसके। आज तिरेनौ भने खुरुक्क कोठा सर। ल, म त्यही सम्झाउन आएको, अहिले गएँ।
हेलो ठेका साहब, तपाईँ कतिखेर आउनुहुन्छ भने? यहाँ सिमेन्ट सकिएको थियो, त्यही भएर फोन गरेको। तपाईँ छिटो आउनु पऱ्यो ठेका साहब, तपाईँ नआई यहाँ कामै सुरु हुन्न। तपाईँ ढिलो हुनुभयो भने काम पनि ढिलो हुन्छ। ल।
दाजु।
के हो?
खै ठेकदार साहब हुनुहुन्न?
किन चाहियो ठेका साहब?
आज काम सकिएपछि पैसा दिन्छु भन्नुभएको थियो, काम पनि सक्यो, पैसा दिनुहुन्छ कि भनेर नि।
मैले त पाएको छैन, तिमीलाई के देलान् र? त्यही पनि ठेका साहब 2-3 दिन आउनुहुन्न, आमा बिरामी भएर हस्पिटल जानुभएको छ।
कोठा भाडा तिरेको छैन, तपाईँसँग छ भने दिनुहोस् न, ठेकदार साहब आएपछि मागेर म तपाईँलाई दिउँला।
मसँग कहाँ हुनु छैन, भए पनि कहाँ मेरो गोजीबाट झिकेर दिने कुरा हुन्छ। अहिले जाऊ, म ठेकेदार साहब आएपछि कुरा गरिदिउँला।
आज पनि पैसा नआउने भयो, अब घरबेटीलाई के भनेर टार्ने होला त?
साउजी मलाई एक पोका तेल दिनु न।
ल। ओ बहिनी, पैसा नदिकन कहाँ गएको? पैसा देऊ न।
खातामा लेखिदिनु न, बेलुका बुढा आएर दिइहाल्छन् नि।
कहाँ दिन्छन् तिम्रो बुढाले? पहिलाकै पैसा धेरै बाँकी छ। तिम्रो बुढालाई पहिलाको पैसा खुरुक्क तिर्न भन, नत्र राम्रो हुँदैन।
हेर अम्फुले, ऊ त्यो पारीको पान्तले घर छ नि, त्यो मेरो घर हो।
हजुर। अबे हजुरको घर पो हो?
हो, मेरो घर हो। अबदेखि तँ र तेरो बुढी मेरो घरको कोठामा सित्तैमा बस्नुपर्छ।
अबे हो र?
हो भनेर भन्ने दिन कहिले आउने हो कुन्नी। हामी गरिबहरूले काठमाडौँमा पान्तले घर बनाउने कुरा त परै जाओस्, महिनाभरि काम गरेर 5 दिन खाना पुग्ने पैसा कमाउनु नि गाह्रो छ। यो काठमाडौँ सहर हामी जस्तो गरिबको लागि होइन रहेछ। बरु यो सहरभन्दा त हाम्रो गाउँ नै ठिक छ। कमसेकम गाउँमा त मर्दा पर्दा आफन्त र छिमेकीहरू काम लाग्छन् नि। तर यो पापी सहरमा त मान्छे भोक भोकै मरे पनि कसैको कसैलाई मतलब छैन। बाउले खानी छोराले हेर्ने ठाउँ हो यो।
हो रहेछ दाइ, बिस्तारै भोग्दैछु, सङ्घर्ष गर्दैछु। भोगाइ र सङ्घर्ष नै जिन्दगी रहेछ। एक न एक दिन यो काठमाडौँ सहरमा हामी जस्तो गरिबहरूको दिन पनि कसो नहोला र। विनोद दाइ, मैले त कोठा भाडै तिरेको छैन। आज तिरेन भने घरबेटीले सिद्ध्याउँछ मलाई। बरु तिमीसँग 5000 छ भने लिउ न, 2-3 दिनमा फर्काइहाल्छु।
कहाँ मसँग हुनु, 5000 त के 5 रुपियाँ पनि छैन। हेलो बुढी, ल ल म यहीँ नजिकै छु, आइहालेँ, फोन राख। अम्बुले, खासमा यो पैसा छ नि मैले कोठा भाडा तिर्न राखेँ, अहिले घरबेटी कोठामा पैसा माग्न आएको छ अरे, त्यही भएर बुढीले मलाई फोन गरी। ल है त म गएँ, फेरि भेटौँ। अम्बुले, मलाई त ठुलो समस्या पर्यो यार।
अनि के समस्या पर्यो फेरि तिमीलाई?
हेर्न, बुढी लिएर काठमाडौँ जान लागेको, मसँग त खर्चै छैन। तँसित अलिअलि पैसा छ भने लिन।
दिइहाल्छु नि, आखिर साथीभाइ काम लाग्ने भने यही परेको बेलामा होइन। कहिले जानु ला काठमाडौँ?
भोलि।
ए भोलि नै?
हो।
अब मसँग धेरै त छैन, जम्मा 10,000 जति छ। अब 2,000 त मैले खर्च चाहिएला। ल यही 8,000 राख।
ल तँलाई धेरै धेरै धन्यवाद, तैँले यस्तो बेलामा ठुलो सहयोग गरिस्।
दिदी, खासमा हजुरको बुढाले के काम गर्नुहुन्छ?
विपना, यदि तँलाई कसैले तेरो पहिले के काम गर्छ भनेर सोध्यो भने नि 5 तारे होटलमा कुकको काम गर्छन् भनेर भन्दे।
आमा, 5 तारे होटलमा कुकको काम पत्याउलान् र?
अब पत्याउनेले पत्याउँछन्, नपत्याउनेले पत्याउन्नन्। तेरो भन्ने काम हो त्यही भन्न।
होइन, किन केही बोल्नु हुँदैन दिदी? भन्नुहोस् न, तपाईँको बुढाले के काम गर्नुहुन्छ नि?
5 तारे होटलमा कुकको काम गर्छन्।
गर्छन् 5 तारे होटलमा कुकको काम। झुट बोल्नु पनि एउटा सीमा हुन्छ नि। तपाईँको बुढाले घर बनाउने ठाउँमा लेबरको काम गर्छन्, हामीलाई थाहा छैन र? हिजो म साथीकोमा जाँदा घर बनाउने ठाउँमा सिमेन्टी घोलिरहेको देखेको थिएँ। जे हो त्यही बोल्नु नि, किन झुट बोल्नु? के काम गर्छन् भनेर त अवस्था हेरेर थाहा भइहाल्छ नि। घरबेटीलाई कोठा भाडा तिर्न सक्ने अवस्था छैन, 5 तारे होटलमा कुकको काम गर्छन् रे। झुट बोल्नु पनि एउटा सीमा हुन्छ नि, झुट कहिले टिक्दैन, बुझ्नुभयो?
अब यसको पसलमा उधारो पैसा तिर्नु थियो, आज ठेकदारले पैसा दिएको भए तिर्छु भनेको थिएँ, ठेकदारले पैसा दिएन, कहाँबाट तिर्नु? अब यसले मलाई भेट्यो भने ल्याङ ल्याङ गर्छ। बरु फर्केर उताको बाटो घुमेर जानु पर्यो। हत्तेरिका, यही बेला यो मान्छे पनि यतैबाट आइरहेछ।
यसको पसलबाट तरकारी लगाए उधारो पैसा तिर्नु थियो, यसले देख्यो भने पनि मलाई ल्याङ ल्याङ गर्छ। कस्तो आपत आइलाग्यो।
ओ भाइ, ए पक त, ए भाइ पक भने।
किन किन बोला मलाई?
कहाँ मैले बोलाएको हो त? ऊ त्यहाँ हेर्नुहोस् त, उहाँले तपाईँलाई बोलाइरहनु भएको छ। म गएँ है।
हेलो हेलो, किन बोला मलाई?
हे भाइ, कहाँ तिमीलाई मैले बोलाएको त? मैले त यो मान्छेलाई बोलाएको। यसले मेरो पसलबाट उधारो खाएर भागेको भागै छ। कति दिन भाग्दो रहेछ? एक दिन त यसबाट मैले पैसा उठाएरै छोड्छु।
त्यसको कोठा जानु न, पैसा उठिहाल्छ नि।
हे तेरी, कोठामै गएर पैसा उठाउनु त मलाई पनि थाहा थियो नि। त्यसको घरबेटीसँग मेरो झगडा परेको छ क्या, नत्र त म कोठामै गएर उठाइहाल्थेँ नि।
चामल नै छैन, के पकाउने होला? बुढोले चामल लिएर पो आउने हुन् कि होइनन्?
कोठामा चामल थिएन, विपनाले के पकाए कुन्नी। थुक्क यो घरबेटी भनौँ त कति बेला म आउँछु र कोठा भाडा उठाउँला भनेर कुरेर बसिरहेको जस्तो छ। अहिले म जानु हुँदैन, यो मलाई कुर्दा कुर्दा थाकेर सुत्छ अनि त्यसपछि बल्ल जानु पर्ला।
यही बेला ग्यास पनि सकिएछ, अब के गर्ने होला?
होइन नानी, खै त तिम्रो बुढो त अहिलेसम्म आएन त।
आउँदै होला बुवा।
कहाँ आउँदै होला नि? यति बेलासम्म त आइपुग्नु पर्ने होइन? आएपछि त यति बेला आइसक्थ्यो। एकपल्ट फोन गर त।
मेरो फोनमा पैसै छैन, तपाईँकोबाट गर्नुहोस् न।
मेरो मोबाइलबाट त 3-4 पल्ट गरिसकेँ, मेरो फोन त पटक्कै उठाउँदैन। ओ, तिम्रै बुढाको हुनुपर्छ फोन, उठाउ त।
बुढाकै रहेछ।
खैले म उठाउँछु।
विपना हेर्न, म आउँदै थिएँ, त्यो मर्नु नसके घरबेटी त मलाई कुरेर बाहिर पो बसिरहेको रहेछ त। अब मसँग कोठा भाडा माग्नलाई त्यो घरबेटी बुढो मलाई कुरेर बसिरह होला। आज पनि काम गरेको ठाउँबाट पैसा आएन, मैले कहाँबाट दिउँ त्यसलाई कोठा भाडा? त नआत्ती बस, त्यो घरबेटी बुढो भाते निन्द्रामा परेपछि म आउँछु है, नआत्ती बस। त्यो घरबेटी बुढो त अहिले यति बेलै हार्ट एट्याक भएर मरे पनि हुन्थ्यो नि, आनन्द हुन्थ्यो के।
ए डाका, म हार्ट एट्याक भएर मर्नुभन्दा पहिला तँलाई मार्छु, बुझिस्? कोठामा त आइज, मैले जानेछ।
ल बर्बाद भयो, त्यो घरबेटीले सबै सुनेर मरो, अब मलाई मार्छ।
मार्ने मात्रै हो र काटेर टुक्रा टुक्रा बनाएर भुस्या कुकुरलाई खाँदैछु, त्यति रिस उठेको छ मलाई। होइन नानी, कस्ता सब बिहा गरे तिमीले? यस्ता सब जिन्दगी कसरी बिताउँछौ? हेर, मैले भने मान्छे हो भने वयस उमेर छँदैछ, राम्री पनि छेउ, यसलाई डिभोर्स दिएर अर्कैसँग बिहा गर।
जवाफ मुखभरि आइरहेको छ, तर के गर्नु, फर्काउन मिल्दैन। काठमाडौँमा कोठा ल्याएर बस्ने हामी जस्ता गरिबहरूको पीडा तँ जस्ता घरबेटीले कहाँ बुझ्न सक्छौ र? बुझ्ने घरबेटीहरू पनि धेरै छन् भन्छन्, तर के गर्नु, त्यस्ता बुझ्ने घरबेटी हाम्रो भागमा पर्दैनन्।
ए नानी, के सोच्न थाले कि? भर्खर मैले भनेको कुरो सोच्न थाले कि? सोच सोच, राम्रोसँग सोच। मैले त तेरै भलाइको लागि भने हो क्यारे।
ल खाओ खाओ, अब
हजुरआमा मलाई त एउटा मात्र मासु छ। मलाई पनि एउटा मात्रै मासु छ।
हालिदिएकै एउटै मात्रै हो, कहाँबाट पाउनु त धेरै।
लु खाओ खाओ, लु कति खानुपर्छ टन्न खाओ। लु खानै नपाएको रहेछ। हुन त अब बाबुआमाको कमाइ भयो पो खानु। हुन त यही मासु खानलाई पनि दसैँ कुर्नुपर्छ, दसैँमा नि कहाँ खान पाउनु र?
भाउजू, त्यति साह्रो हेपेर पनि नभन्नुहोस् न।
ए म त बोल्नै नहुने है, म बोल्यो कि हेपे जस्तो हुन्छ? त्यस्तो लाग्छ भने किन बसिरहनु, गए भइगयो नि।
खाने बेला फेरि झगडा। बिचराहरू कहाँ जाउन्? जाने ठाउँ भएको भए यहाँ आएर बस्थे।
ल ल आमा भयो, छोडिदिनु। अनि तिमी पनि कति गरेर हो यिनीहरूलाई? आमा बरु अलिकति घिउ हालिदिनु न।
शर्मिला, तिम्रो नजिक छ घिउ, हालिदेऊ त त्यसलाई।
तपाईँ आफै हालिदिनु न आमा, अहिले मैले हाल्यो भने सबैजनाले माग्छन्।
भयो भयो आमा, मलाई भयो, भाइलाई पनि हालिदिनु त।
के भन्छ यो? भाइले पचाउनु सक्दैन, खाँदैन भाइ। तँ पो मरिमरि काम गर्छस् र घिउ पचाउँछस्, यसको न काम छ न कमाइ छ, कसरी पचाउँछ? अहिले यसलाई घिउ हालिदिउँला, भोलिदेखि घिउ खाने बानी पर्ला, अनि दिनदिनै घिउ म कहाँबाट पुऱ्याउनु? ल नानी त खा,
हजुरआमा मलाई पनि घिउ चाहियो।
ल सबै खा, बट्टै खा।
खै बहिनी देऊ म निकाल्छु।
खै कहिले घिउको अनुहार नदेखे जस्तो। बच्चाहरू पनि कति अन्तकाली भएको होला। उसै त यहाँ यत्रो वचन सुन्न परिरहेको छ।
के गर्नु, मैले पनि काम गरेर पैसा कमाउन सक्थेँ भने आज यो दिन देख्न पर्ने थिएन होला। यो सब मेरो कमाई नहुनुको परिणाम हो। कमाई भएन भने आफ्नै जन्म दिने बाबुआमाले पनि नमिठो वचन लाउँछन् भन्थे, हो रहेछ।
बुढा, तपाईँको पीडा मैले तपाईँको अनुहार हेरेरै थाहा पाउँछु। पिर नगर्नुहोस्, एक दिन हाम्रो पनि दिन आउनेछ। तपाईँको साथमा म छु नि। हाम्रो छोराछोरी छन्, किन पिर लिनुहुन्छ? एक दिन अवश्य दिन आउँछ बुढा, दिन आउँछ।
के चाहिन्छ तिमीहरूलाई?
केही चाहिएन मलाई।
तँलाई नि तँलाई।
मलाई सब पुग्यो।
जिउँदो लास भई जिन्दगी यो बाँचिरहेछु, आँखाभरि आँसु लुकाई हाँसिरहेछु।
आकाशले थिचिदिन्छ विश्वासले बेचिदिन्छ मलाई हरेक पल,
हरेक पल, हरेक पल, हरेक पल, हरेक पल। आगो छेउको असिना झैँ मेरा हर इच्छा, जिन्दगीले लिइरहेछ अग्नि परीक्षा। भाग्यले नि लुट्यो मलाई हरेक पल पल,